स्वाभाविक रूपमा यो समीकरणबाट धेरै काम गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा होइन, तर बिग्रने कुरालाई रोक्न सकिन्छ र मुलुकलाई थोरै भए पनि सकारात्मक दिशामा अगाडि बढाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास हो। त्यही अन्तर्गत हामीले नयाँ समीकरण बनाएका हौँ र अहिले पनि हामी यो समीकरणको निरन्तरताका पक्षमा छौँ। उद्घोषक मित्रले भन्नुभयो यस्तो, अहिले यो सरकारको भविष्य के होला भनेर चिन्ता गर्नुपर्ने बेला चाहिँ आएको छैन। न स्वतन्त्र पार्टीका तर्फबाट न नेकपा एमालेका तर्फबाट सरकारको भविष्यका बारेमा चिन्ता गर्नुपर्ने केही छैन। तर सरकार चाहिँ कमजोर भयो भने जनतामा निराशा बढ्छ कि भन्ने चिन्ता चाहिँ छ। त्यस अर्थमा सरकारले राम्रो काम गरोस्, जनताका अपेक्षाहरूलाई सम्बोधन गरोस्, सुशासन दिन सफल होस्, जनताका मुद्दाहरूतर्फ सरकारको ध्यान केन्द्रित होस् भन्ने अर्थमा हामीले चाहिँ सरकारको प्रभावकारिताको अपेक्षा चाहिँ गरेका छौँ। नीति कार्यक्रम र बजेटका माध्यमबाट सरकार चाहिँ जुन रूपमा प्रभावकारी ढङ्गले प्रस्तुत हुनुपर्दथ्यो कतै कमी भयो कि यो कुरालाई समयमा ध्यान दिन सकिएन भने, किनकि अझै 84सम्म चाहिँ यो सरकारलाई निरन्तरता दिने भनेको छौँ, त्यति बेलासम्म जनतामा थप निराशा पैदा हुने हो कि यो चिन्ता चाहिँ स्वाभाविक रूपमा नेकपा एमालेको चिन्ता हो। तर के होइन त भन्दाखेरि यसको विकल्पमा अर्को चाहिँ बेहतर विकल्प छ भन्ने कुराको खोजी चाहिँ होइन, अथवा अहिलेको समीकरण चाहिँ अब काम लाग्दैन, नयाँ समीकरणको खोजी गर्नुपर्दछ भन्ने खालको बुझाइ चाहिँ सत्तामा रहेका राजनीतिक दलहरूको छैन भन्ने कुरा स्पष्टै छ। मात्रै के हो भन्दाखेरि केही सत्तामा रहेका केही राजनैतिक दलहरूमा रहेको दुविधाग्रस्त मनस्थितिका आधारमा स्वाभाविक रूपमा सरकारलाई कसरी बलियो बनाउने भन्ने चिन्ता चाहिँ हाम्रो छ।